4-12को क्यापलाई म एकदम अवैज्ञानिक रूपमा हेरेको छु, जसले गर्दा अहिले सेयर मार्केटमा यस्तो गिरावट पनि आइरहेछ। यो सम्पूर्ण राष्ट्र बैङ्क जिम्मेवारी हुनु पनि पर्दछ र मलाई लाग्छ अहिले लगानीकर्ताहरूले यही 4-12को क्यापलाई हटाउनको लागि आन्दोलन गरिरहेका छन्। जहाँसम्म लाग्छ केही समयमा सरकारले यो 4-12को नीतिलाई हटाउँछ जस्तो लाग्छ। लगानीकर्ताहरूले आफ्नो सेयर धितोमा राखेर 12 करोडभन्दा निकाल्न नमिल्ने जुन क्याप लगाइयो, पहिला यस्तो थिएन, अनलिमिटेड थियो, जति पनि निकाल्न मिल्थ्यो, बैङ्कसँग सरोकार हुन्थ्यो। तर अहिले राष्ट्र बैङ्कले नै तपाईँको 12 करोडभन्दा निकाल्न नमिल्ने भनिसकेपछि सेयर मार्केटमा रहेका सेयरकर्ताहरूलाई गाह्रो परेको छ।
रूपमा लगानीका क्षेत्रहरू ठप्प भएर आर्थिक तरलता बढिरहेको बेलामा सेयर मार्केटमा सम्पूर्ण लगानीकर्ताहरू झुम्मिरहेको अवस्थामा र कोभिडको अन्त्यसँगै ब्याङ्कहरूले बढाएको ब्याज अनि त्यस पछाडि नयाँ लगानीकर्ताहरूले सधैँ यो सेयर मार्केटको चाहिँ उच्च बिन्दुलाई मात्र प्राप्त गरिराखेका थिए, सधैँ हरियो मात्र देखिराखेको, रातो बजार कम देखेको, करेक्सनहरू कम भएको अवस्थामा चाहिँ अहिले लगातार अलिकति केही अङ्कले करेक्सन हुँदाखेरि चाहिँ नयाँ लगानीकर्ताहरूको मनोबल गिर्नु र यस सँगसँगै अब ठुला लगानीकर्ताहरूको केही हदसम्म चलखेल पनि हुनसक्छ, तर त्योभन्दा अब त्यो नकारात्मक तरिकाले नसोचिकन हेर्दाखेरि चाहिँ ए ब्याङ्कले बढाएको ब्याज र केही मात्रामा भएको करेक्सनबाट डराएका नयाँ लगानीकर्ता नै हुन्।
सम्बन्धी बुझेको, अर्थ सम्बन्धी बुझेको दक्ष विज्ञ मान्छे भयो भने सायद सुधार आउँछ होला।
लगातार सेयर घट्नुको कारण चाहिँ विशेष गरेर चाहिँ धेरै मान्छेले यसमा चाहिँ लगानी गरेर चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
ठुला खेलाडी निस्किसके, अब सेयर बजार इम्प्रुभ हुँदै जान्छ।